Welcome to you all in हाम्रो च्यानल नेक्स्ट जेन सीईमा। यो भिडियोमा हामीहरू डिस्कस गर्ने हो नेपाली सिलेबस, I mean म्याथको syllabus एनइबीको according. कसैलाई म्याथमा धेरै प्रब्लम छ, म्याथमा स्कोरै आइरहेको छैन, कसरी पास गर्ने, कसरी त्योभन्दा माथि ल्याउने, यो सबै कुराको डिस्कसन यो भिडियोमा हुन्छ। कुन कुन टपिकलाई पढ्दा कति पर्सेन्ट मार्क आउन सक्छ, साफै केही नपढेर पनि I mean कुन कुन टपिकलाई कभर गरेर पासभन्दा माथि मार्क ल्याउने, जसलाई ए प्लस चाहियो 70 एभभ या फिर 65 एभभ, त्यो तिनीहरूलाई त पुरा सिलेबस पढ्नु नै पर्छ, त्यसमा केही डाउट छैन। बट जसलाई 30 एभभ चाहियो, 50 एभभ चाहियो, तिनीहरूको लागि इम्पोर्टेन्ट टपिक्सहरूको सेट यहाँ हामी डिस्कस गर्नेछौँ। Let's start to the video. अब हाम्रो सिलेबसमा हेर्दा सबभन्दा पहिला स्टेजमा डिभाइड गरिहालौँ। फर्स्ट पासै हुनको लागि कसैलाई केही थाहा छैन, जस्ट पास नै हुनु छ, पास पनि आफू हुनुमा धेरै टफ भइरहेछ भने कुन कुन टपिक पढेर ग्यारेन्टी पास भइहाल्छ, त्यो टपिक्सहरू आज डिस्कस गर्ने। पहिला यो पार्टमा क्यालकुलस, यसले 22 मार्क्स जति क्यारी गरेको हुन्छ, 22 मार्क्स क्यारी गरेको हुन्छ। त पहिला क्यालकुलस पढ्ने के कति पढ्ने, फर्स्ट पर्सन हुन्छ डेरिभेटिभ। डेरिभेटिभले नियरली 8 to 10 marks जति क्यारी गरेको हुन्छ। अब 8 to 10 मा कस्तो क्वेसन सोध्छ, कस्तो टाइपको क्वेसन पढेर जानुपर्छ केही थाहा छैन भने हाम्रो प्रिभियस दुईवटा भिडियो म्याथ्समा क्यालकुलसको इन्ट्रोडक्सन डेरिभेटिभकै बारेमा छ, त्यो भिडियो हेरेर पुरा क्लियर भइहाल्छ कि के के सोध्न सक्छ, कस्तो कस्तो ट्राई गर्नु चाहियो क्वेसन। नेक्स्ट हो हाम्रो एन्टी डेरिभेटिभ। यसको बारेमा पनि हामीहरू आउने भिडियोजहरूमा डिस्कसन गर्नेछौँ। तर एन्टी डेरिभेटिभबाट सोध्छ के के, एन्टी डेरिभेटिभबाट जेनरली सोध्ने गर्छ 8 मार्क्स जति, 8-9 मार्क्स जति यहाँबाट पनि सोध्ने गरिन्छ। यसमा हुन्छ फर्स्ट क्वेसन हुन्छ जहिले पनि यो ग्यारेन्टेड क्वेसन हुन्छ, integration of special trigonometric function. योबाट एउटा क्वेसन पक्का आउँछ 3 मार्कको, धेरै धेरै हाई प्रोबाबिलिटी सोध्ने। मिन्स यस्तो टाइप इक्जाम्पल जस्तो कि भइहाल्यो dx 5 - 3 cos x, यो क्वेसनहरू जेनरली सोध्ने गर्छ। अझै dx 4 + 3 sin hyperbolic x, यो दुईवटा क्वेसन प्र्याक्टिस गरेर जाँदा, राम्ररी सिकेर जाँदा 3 मार्कको स्योर आउँछ, 3 मार्क्सबाट यहाँ आइहाल्छ हामीलाई। नेक्स्ट सोध्छ directive formula applied question, means standard integration सोध्छ। स्ट्यान्डर्ड इन्टिग्रेसन मिन्स डाइरेक्टिभ फर्मुलाबाट अप्लाई हुने क्वेसनहरू, जस्तै योबाट 2 मार्कको पनि सोध्छ र एमसिक्यूबाट पनि 1-2 मार्कको योबाट सोध्न सक्छ, 1-2 मार्क्सबाट सोध्न सक्छ यहाँले, यसले क्यारी गरेको हुन्छ। जस्तै इक्जाम्पल मानिहालौँ a square minus x स्क्वायरको derivative, sorry integration, यहाँबाट 3 मार्कको सोध्छ guarantee. Third integration, I mean अर्को इन्टिग्रेसन हामीलाई सोध्छ स्ट्यान्डर्ड इन्टिग्रेसन। स्ट्यान्डर्ड इन्टिग्रेसन सोध्छ। स्ट्यान्डर्ड इन्टिग्रेसन भनेको कस्तो, डाइरेक्टिभ फर्मुलामा एप्लाइड इन्टिग्रेसनहरू, जस्तै इक्जाम्पलमा मानिहालौँ जस्तै इन्टिग्रेसन dx, यस्तो टाइपको इन्टिग्रेसन जो कि एक्चुअलमा फर्मुलामा डाइरेक्टै एप्लाइड हुने क्वेसनहरू हो, त्योबाट पनि सोध्छ 2 मार्क्स जतिको, र एमसिक्यूमा पनि 1 मार्क 2 मार्क जति सोध्दै रहन्छ। मिन्स योबाट 2 देखि 3 मार्क्स यहाँबाट आइहाल्छ डाइरेक्टै फर्मुलामा अप्लाइड गरेर। यहाँ माथिको दुईवटा क्वेसन प्र्याक्टिस गरेर जानु, राम्ररी बुझेर गयो भने यसबाट 3 मार्क्स ग्यारेन्टी आउँछ। थर्ड हुन्छ, थर्ड जो धेरै इम्पोर्टेन्ट हो र अलि हार्ड पनि मानिन्छ यसलाई। थर्ड हो integration of rational fraction.
यो यसबाट 3 देखि 6 मार्क्स जतिको क्वेसन, 3 देखि 5 मानिहाल्नु, 3 टु 5 मार्क्सको क्वेसन सोध्ने गर्छ यहाँबाट। 3 देखि 5 मार्क्स ग्यारेन्टेड हुन्छ। अब इक्जाम्पल कस्तो क्वेसनहरू, जस्तै कि इक्जाम्पलमा मानिहालो, एउटा इक्जाम्पल 9dx times 2x plus 3 9x plus 4, यसको इन्टिग्रेसन प्र्याक्टिस गरेर जाँदा त्यस्तै यो 3 टाइप्सको क्वेसन जसलाई भन्छौँ इन्टिग्रेसन अफ रेसनल फ्र्याक्सन, यो तिनटै क्वेसन प्र्याक्टिस गरेर जाँदा तपाईँलाई एउटा पर्फेक्ट आइडिया भइहाल्छ कस्तो क्वेसन सोध्ने गरिन्छ एनइबीमा। योबाट तपाईँलाई 3 देखि 5 मार्क्सको आउँछ ग्यारेन्टेड। अब नेक्स्ट हाम्रो हुन्छ डिफ्रेन्सियल इक्वेसनबाट। डिफ्रेन्सियल इक्वेसनबाट पनि एमसिक्यू र लङ क्वेसनहरू लगाएर अलमोस्ट 3 देखि 5 मार्क्स, 3 देखि 5 मार्क्सबाट सोध्छ यहाँबाट डिफ्रेन्सियल इक्वेसन्सहरूबाट। डिफ्रेन्सियल इक्वेसन कति टाइपको हुन्छ? एउटा हुन्छ सेपरेसन मेथडले, separation method, second linear method, third homogeneous, last हो एक्ज्याक्ट। यो चारवटा डिफ्रेन्सियल इक्वेसन हुन्छ। यो चारवटाबाट जेनरली यो र होमोजिनियस र लिनियरबाट धेरै सोध्ने गर्छ भिभिआई। तर हामीले बाई मिस्टेक बाई चान्स केही सोधियो भने लिनियर या फिर सेपरेसन, I mean exact या फिर सेपरेसन, तब कसरी बनाउने, त्यसको लागि म 3-4वटा क्वेसनको सेट दिइरहेको छु। सेपरेसन मेथडको कस्तो क्वेसन हुनसक्छ इक्जाम्पलमा हेरिहालो। यो भिभिआई टाइपमा हो, मिन्स सेपरेसन मेथडको लागि यो क्वेसन प्र्याक्टिस गर्दा तपाईँहरूलाई यसकोबाट यो सेट I mean सेपरेसनबाट जस्तो पनि क्वेसन सोध्यो भने त्यसलाई इजिली बनाउन सकिन्छ। यो एउटा मोडल सेटको हिसाबले बुझिहाल्नु, सेपरेसन मेथडको लागि भेरी इम्पोर्टेन्ट भिभिआई सेपरेसन मेथडको लागि। अब सेपरेसन मेथड र एक्ज्याक्ट डिफ्रेन्सियल मेथड दुइटैमा नि धेरै खासै फरक आउँदैन। दुइटैमा हामीहरूलाई डिएक्स या फिर डिवाई जो हुन्छ हामीलाई derivative with respect to x या वाइ, त्यसको लाइक टर्महरूलाई एक साइड राख्नुपर्छ, अनलाइक टर्महरूलाई एक साइड राखेर त्यसको इन्टिग्रेसन गर्नुपर्छ। त एक्ज्याक्ट र सेपरेसन दुइटैको अलमोस्ट सेमै क्वेसन आउँछ। जस्तै कि इक्जाम्पलमा हेर्दा x cube dx minus 3x square y square dx, यो भिभिआई हो। मिन्स यो क्वेसन पनि प्र्याक्टिस गर्यो भने एक्ज्याक्ट डिफ्रेन्सियल मेथडको क्वेसन इजिली बनिहाल्छ। नेक्स्ट जो कि धेरै इम्पोर्टेन्ट हो, होमोजिनियस। होमोजिनियस योबाट सोध्ने गर्छ। यसको लागि एउटा यो क्वेसन मोडल सेट बुझेर प्र्याक्टिस गरेर भइहाल्नु, त्योबाट बनिहाल्छ। जस्तै कि इक्जाम्पल डी यो भिभिआई हो, यो प्र्याक्टिस गरेर जाँदा होमोजिनियस डिफ्रेन्सियल इक्वेसनको पनि सबै बनिहाल्छ। Last but not the least linear. लिनियरको definition पनि सोध्छ। यसलाई नै हामीहरू बर्नौलिस इक्वेसन पनि भन्ने गर्छौँ, बर्नौलिस इक्वेसन।
Bernoulli's differential equation, sorry. अब यसको लागि दुईवटा प्र्याक्टिस गर्नु, दुईवटा धेरै important. Tan x equal to y cube sec x एउटा क्वेसन भइहाल्यो, अर्को क्वेसन भइहाल्यो dy by dx plus 2 tan y equal to sin x। यो पनि very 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 VVI। अब यो जति 1 2 3 4 5 पाँचवटा क्वेसन जति छ त्यो पाँचवटा क्वेसनमा त 5 मार्क्स ग्यारेन्टी आइहाल्छ तपाईँलाई। इफ राम्ररी बुझेर प्र्याक्टिस गरेर जानुभयो भने ग्यारेन्टी आउँछ। त्यसमा सबभन्दा इम्पोर्टेन्ट यो र यो हाइली रेकमेन्डेड। यो तिनवटा क्वेसन कहिले पनि नछोडेर जानु। इक्जामभन्दा एक दिन पहिला या फिर अलि घन्टा पहिला प्र्याक्टिस गरेर जानु, यो पक्का तपाईँहरूलाई मार्क दिलाउँछ। अब यसबाट क्यालकुलसबाट इफ कसैले 22बाट मिनिमम 20 मार्क्स क्यारी गरिहाल्यो, जो कि एक्चुअली यो क्वेसनहरू प्र्याक्टिस गर्दा आइ नै हाल्छ। यो क्वेसनहरू प्र्याक्टिस गर्दा 20 मार्क्स जति ग्यारेन्टेड आउँछ। त्यसबाट 20 मार्क्स आइहाल्यो, हामीलाई पास आउट हुनको लागि, I mean pass हुनको लागि 27 चाहियो, मानिहालौँ हामीलाई 35 चाहियो, एउटा एप्रोक्स सेफ मार्क जति। त्यसको लागि फ्रीमा मार्क दिने दुईवटा च्याप्टर छ। एउटा हो कम्प्युटेसन मेथड, कम्प्युटेसनल मेथडबाट 6 मार्कको सोध्ने गर्छ। 6 मार्कको लागि मात्र तिनवटा क्वेसन प्र्याक्टिस गरेर जानु। पहिला कस्तो, गसेस एलिमिनेसनबाट एउटा क्वेसन प्र्याक्टिस गरिहाल्नु। अर्को गसेस सेडलबाट एउटा क्वेसन र सिम्प्लेक्स मेथडबाट कुनै एउटा क्वेसन बुकबाट हेरेर प्र्याक्टिस गरेर गइहाल्नु, त्यसबाट बनिहाल्छ। र हाइली रेकमेन्डेड यो भिभिआई सिम्प्लेक्स मेथड धेरै सोध्ने गर्छ। कम्प्युटेसन मेथडबाट 6 मार्क्सको आउँछ, त्यसबाट 3 मार्कको यो, 3 मार्कको यो, या फिर 3 मार्कको यो ग्यारेन्टेड हुन्छ, या यो दुइटामा एउटा चुज गर्नुपर्छ 3 मार्कको। त्यस्तो टाइपको क्वेसनहरू तपाईँहरूको बुकमा कुनै एउटा क्वेसन प्र्याक्टिस गरेर गइहाल्नुहुन्छ राम्ररी, त्यसबाट आइहाल्छ 6 मार्क्स हरेकको एउटा एउटा क्वेसन। नेक्स्ट हो तपाईँको नेक्स्ट फ्री मार्क दिने हो स्ट्याटिस्टिक्स। यहाँ स्ट्याटिस्टिक्सबाट 6 मार्कको सोध्ने गर्छ, जसबाट 1 मार्कको हुन्छ प्रोबाबिलिटी, जो कि एमसिक्यूमा सोध्ने गर्छ। 1 मार्कको लागि प्रोबाबिलिटी पुरा पढ्नु त्यति जस्टिफाई छैन, एमसिक्यू तुक्का मारेर गइहाल्ने। बाँकी 5 मार्क्सको लागि दुईवटा क्वेसन मात्र प्र्याक्टिस गर्ने। कोरिलेसनको कुनै बुकबाट कुनै एउटा क्वेसन कोरिलेसनबाट, सेकेन्ड कुनै एउटा बुकबाट रिग्रेसनको बनाइहाल्नु, तर कस्तो टाइपको त इक्वेसनवाला, रिग्रेसनको equation type question, regression equation type question। जस्तै कि इक्जाम्पल रिग्रेसनबाट एउटा यो टाइपको क्वेसन प्र्याक्टिस गरेर जाँदा 5 मार्क्स जति क्यारी गरेको हुन्छ यो क्वेसनमा। यो भेरी भेरी इम्पोर्टेन्ट, पक्का 4 मार्क्स 5 मार्क्स दिलाउने क्वेसन हो यो। त्यसैले यसको एन्सर पनि म राखिदिएछु। यो क्वेसन प्र्याक्टिस गरेर जाँदा तपाईँको बनिहाल्छ क्वेसन। एक्ज्याक्टली भ्यालु सेम आउँदैन, क्वेसनमा भ्यालु फरक हुनसक्छ, तर सोध्ने यही हो, यस्तै टाइपको क्वेसन हो, हाइली रेकमेन्डेड। अब इफ कसैलाई पासै आउन गाह्रो थियो भने यो तिनवटा टपिक मात्र पढ्दा भइहाल्छ, calculus, statistics and computation method. पहिला हो एनालाइटिक जियोमेट्रीबाट, ठिक, जियोमेट्रीबाट, एनालाइटिक जियोमेट्रीबाट जेनरली 9 मार्क्सको सोध्ने गर्छ, तर यो 9 मार्क्समा सर्कल पनि आउँछ, प्याराबोला पनि आउँछ र Tangent and normal in parabola, यो तिनटै आउँछ। यो तिनवटा धेरै टफ हो, त्यसै लागि त्यसबाट 5 मार्क्सको ग्यारेन्टेड क्वेसन आउँछ जो कि डाइरेक्टली फर्मुलामा एप्लाइड हुन्छ। त्यो हुन्छ इलिप्सको लागि, इलिप्स र हाइपरबोला। इलिप्स र हाइपरबोलाको मात्र फर्मुला राम्ररी पढेर जाँदा यसबाट 5 मार्क्स ग्यारेन्टेड आउँछ। भनिदिन्छ कसैको भर्टेक्स निकाल्दिन, कसैको फोकस निकालिदिनको लागि त्यो जस्ट फर्मुलामा एप्लाई गरिदिन, कसैको इसेन्ट्रिसिटी निकालिदिनको लागि जो कि दिएको हुन्छ भ्यालुजहरू त्यसबाट नै युज गरेर सबै निस्किहाल्छ मात्र फर्मुलामा एप्लाइड। यसबाट 5 मार्क्स ग्यारेन्टेड आउँछ। इलिप्स र हाइपरबोलाको डाइरेक्टली फर्मुलाबाट 5 मार्क्स क्यारी गर्छ। अब 5 मार्क्स यहाँबाट अर्को आउँछ क्वेसन डेरिभेटिभ, I mean डिमोइभर्स थ्योरमबाट। डिमोइभर्स थ्योरम यसबाट यसको डेफिनेसन पनि धेरै इम्पोर्टेन्ट, यसको डेफिनेसन पटक पटक सोध्दै रहन्छ। तर योबाट मेन यसको आउँछ एप्लिकेसन। एप्लिकेसन कस्तो मिन्स डिमोइभर्स थ्योरम युज गरेर स्क्वायर रुट निकाल्न, क्युब रुट निकाल्न कुनै इमेजिनरी नम्बरको, त्यो धेरै सोध्यो। यो अलमोस्ट आउट क्वेसन नै हो। योबाट ग्यारेन्टी 3 मार्क्स आउँछ। यस्तो टाइपको क्वेसन ग्यारेन्टी 3 मार्क्समा सोध्ने गर्छ। यो सोध्ने नै सोध्ने हो, कम्प्लेक्स नम्बरबाट सोध्ने यही टाइपको। डेफिनेसन सोधिदियो भने 1 मार्क अझै बढिहाल्छ, 4 मार्कको भइहाल्छ। तर जेनरली योबाट सोध्ने 3 मार्क्सको हो। त 5 मार्क्स माथिबाट 3 मार्क्स जति 8 मार्क्स आइहाल्यो। बाइनोमियल थ्योरमबाट दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन ग्यारेन्टेड सोध्छ। पहिला हो TN related, find I mean TN related means भनिदिन्छ मिडल टर्म निकाल्न, मिडल टर्म कुनै सिरिजको, कुनै बाइनोमियल सिरिजको, अफ गिभन बाइनोमियल सिरिज त्यसको मिडल टर्म निकाल्न भनिदिन्छ या फिर भनिदिन्छ I mean टिएनबाट डाइरेक्टली एप्लाइड हुने क्वेसन, त्यसको लागि डाइरेक्टली तपाईँहरू मिडल टर्म निकाल्न क्वेसन प्र्याक्टिस गरिहाल्नु। र अर्को सोधिदिन्छ coefficient related, means C1 C2 plus C2 C3 is equal to 2n n minus r n plus r, यस्तो टाइपको क्वेसनहरू सोधिदिन्छ प्रुभ गर्नको लागि। यो दुइटै मिलाएर तपाईँलाई 6 मार्क्सदेखि 8 मार्क्स जति बाइनोमियल थ्योरमबाट आइहाल्छ। कुन केसमा अगर कसैलाई टिएन निकाल्न आइरहेछ र टिएनलाई युज गरेर मिडल टर्म निकाल्न आइरहेछ या भनिदिन्छ यस्तो टर्म निकाल्नको लागि जसमा एक्सको भ्यालु नहोस् या फिर एक्सको पावर 0 होस्, त्यसको लागि के चाहियो टिएन निकाल्न। त टिएन निकाल्न सिकिहाल्नु र कोफिसियन्टवाला क्वेसन जो हुन्छ हाम्रो बुकहरूमा त्यो दुई तिनवटा प्याटर्नहरू याद गरेर गइहाल्नु या फिर प्र्याक्टिस गरेर गइहाल्नु। ग्यारेन्टी 6 to 8 marks यहाँबाट आइहाल्छ। अर्को हुन्छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। एउटा क्वेसन स्योरै सोध्छ 3 मार्क्सको लागि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट। इन्डक्सन यो यसको कुनै एउटा क्वेसन प्र्याक्टिस गरेर गइहाल्नु। सपोज भनिदिन्छ 1 plus 2 plus 3 plus equal to n times n minus 1 by 2, यो भनिदिन्छ प्रुभ गर्नको लागि using principle of mathematical induction. त्यस्तो टाइपको क्वेसनहरू 3 मार्क्समा ग्यारेन्टी सोध्छ। र म्याथमेटिकल इन्डक्सनको धेरै राम्रो एउटा के भन्ने एस्पेक्ट यो हो भने कि म्याथमेटिकल इन्डक्सनको 75% हरेक क्वेसन एउटै वेमा सल्भ हुन्छ, प्लस लास्टको हरेक क्वेसनको लास्ट लास्ट क्वेसन मात्र चेन्ज हुन्छ। त्यसैले योबाट एउटा ग्यारेन्टी सोध्छ 3 मार्क्सको लागि। यसको कुनै एउटा क्वेसन प्र्याक्टिस गरेर गइहाल्ने, त्यसको प्याटर्न सम्झिहाल्ने, त्यसबाट 3 मार्क्स आउँछ। अब म्याट्रिक्सबाट, म्याट्रिक्स हरेक साल हरेक क्लासको लागि इजी नै हुन्छ। 9 10मा पनि सबभन्दा इजी र मार्क क्यारिङ गर्ने म्याट्रिक्स नै थियो। यसमा पनि म्याट्रिक्सबाट पहिला क्रामर्स रुल पढेर गइहाल्ने। क्रामर्स रुलको कुनै एउटा क्वेसन, कुनै अर्को row matrix method, row equivalent method, third inverse method। Inverse method, यो तिनटै मेथडबाट हाइली रिकमेन्डेड यो रो इक्विभ्यालेन्ट मेथड। यो हामीलाई सिम्प्लेक्स मेथडमा पनि धेरै काम आउँछ र यो तिनटैबाट ग्यारेन्टी एउटा 3 मार्कको सोध्छ। यसको लागि कुनै एउटा एउटा कुनै बुकमा कुनै क्वेसन होला, त्यसलाई प्र्याक्टिस गरेर जानुभयो भने 3 marks to 5 marks, 3देखि 5 marks यो यहाँबाट आइहाल्छ। म यो यहाँ इन्डिकेट गरिसकेको छु, त्यो क्वेसनहरू प्र्याक्टिस गरिहाल्ने। र क्यालकुलस, कम्प्युटेसन मेथड र स्ट्याटिक्स, यो तिनटाबाट 30 मार्क्सको सोधिहाल्छ। र गिभन सिलेबसहरूबाट तपाईँहरूलाई 20 मार्क्स आइहाल्छ, 20 प्लस मार्क्स आइहाल्छ। म एप्रोक्स 20 लिएँ, त्योभन्दा माथि नै आउँछ। बस यति सिलेबस पढेर जानु, मिन्स अल टुगेदर 50 प्लस यतिबाट आइहाल्छ। अब अझै बढी चाहियो भने भेक्टरबाट केही बढी ट्राई गर्नु छैन, भेक्टरबाट सोध्छ, एङ्गल निकाल्ने सोधिदिन्छ र क्रस प्रोडक्ट सोधिदिन्छ। एङ्गल निकाल्न कसको लागि? डट प्रोडक्टको लागि एउटा सोधिदिन्छ र क्रस प्रोडक्ट सोध्दै गर्छ। क्रस प्रोडक्ट सिकेर गयो भने 3 मार्क्स जति क्यारी गरिहाल्छ। टोटल भेक्टरबाट टोटल्ली 6 मार्क्सको सोध्छ, 3 मार्क्सको त यही भइहाल्यो दुइटैबाट। अर्को 3 मार्क्सबाट सोध्ने हो यो cos A plus B equal to cos A cos B minus sin A sin B। पहिला यो क्वेसन, अर्को sin A plus B equal to sin A cos B plus cos A sin B। र अर्को प्रोजेक्सन ल र cosine law, projection law, cosine law, sine law. Highly highly recommended. यो पाँचवटा प्रुफबाट ग्यारेन्टी 3 मार्क्सको सोध्छ। हाइली रेकमेन्डेड, ग्यारेन्टी भन्न सक्दिनँ, हाइली रिकमेन्डेड। त्यसबाट एउटा एडभान्टेज यो हो कि जसलाई यो सल्भ गर्न आउँछ, I means prove गर्न आउँछ, त्यसलाई यो पनि भइहाल्छ, जसलाई यो प्रुभ गर्न आइरहेछ त्यसलाई यो पनि भइहाल्छ। साइनलाई साइन ल त्यति हार्ड छैन प्रुभ गर्न भेक्टरलाई युज गरेर। यो पाँचवटा प्रुफ पढेर गयो भने 3 मार्क्स आउने हाई प्रोबेबिलिटी हुन्छ। त ओभरअल हेऱ्यो भने 56 प्लस या फिर 58 प्लस जति आइहाल्छ, मिन्स ए जति आउन सक्छ यति पढेर जाँदा। अब जसलाई योभन्दा पनि बढी चाहियो भने पर्मुटेसन, कम्बिनेसन सबै छ, सबैलाई पढ्नु नै पर्छ, सबै पढ्नुपर्छ। म ट्रिगोनोमेट्री किन यसमा एड गरेन भने ट्रिगोनोमेट्रीबाट धेरै घुमेको क्वेसन पनि सोध्न सक्छ। आजको लागि यतिकै, tata, best of luck for your NEB, bye.